हामी आज भाटभटेनीमा जाँदैछौँ। She is my भान्जी. This old two men and one man and one woman is my mother and father. Other than that, उता मेरो भान्जी, उहाँहरूको समग्रमा म मामा, उहाँहरूको छोरो। हाम्रो यो फ्यामिली भिजिटिङ भन्नु कि रमाइलो भन्नु कि के भन्नु, सम लाइक that, बुझ्नुहोस् न त्यसरी नै है त। बाँकी हाम्री भान्जीले बोल्छिन्। यी हाम्री भान्जी निकै नक्कली पनि छिन्, बोल्न सिपालु पनि छिन् है।
साह्रै साह्रै मामाको जस्तो त इङ्ग्लिस आउँदैन मलाई। मामा त इङ्ग्लिस त भुटुङ्ग। मामा पढ्नु त
दसैँ मात्रै पढे हो।
ए 10 हो।
पढेको भन्दा पनि पढेको छोरो पक्का हुन्छ अरे नि त गाइस, समथिङ लाइक that. म चाहिँ त्यो हो ल। यो सबै ठुटै इङ्ग्लिस हो, कहाँ प्रपर इङ्ग्लिस त आउँछ र।
ल हिजो तपाईँले उयो भन्नु भएन, यो होटल हो नि त
कुन ए ओके,
हिमालय। हामी चाहिँ अब जाँदैछौँ भाटभटेनी।
सुपर मार्केटमा
जहाँ आउनै बाँकी हुन्छ। गाह्रो भयो,
गाह्रो नै भयो, खुट्टा यहाँ यहाँ गलेर भन्छ।
अब एकछिनमा घुमेपछि मजा आउँछ। आमा लिफ्ट चढ्दा डर लाग्छ कि लाग्दैन?
लिकमा लाग्दैन,
अँ यस्तो चढेर काठमाडौँमा चढ्नु भएको थियो नि माइलामासँग, चढ्न सक्नुहुन्छ नि?
लाग्दैन। लिफ्टमा अनि त्यत्रो हिजो उमा चढ्यो हिजो अस्ति।
अँ त्यो त अर्को हो नि त,
त्यो त
कहाँ चढ्यो?
त्यहाँ खुट्टाको।
चढे जस्तो थाहा नपाइने हो।
अँ गिटिक गर अरे बुवाले भन्नुभएको, गिल्टिक गर अरे, अनि कसो गर अरे बुवा?
गिल्ती गर्दा हल्लिएर
बुवा सरको लिफ्टले कस्तो गर अरे? गिल्टिक बनाउँदा, गिल्टिक बनाउँदा माथि पुर्यायो भन्नुहुन्छ।
यस्तो घुमाउँदा यस्तो घुमाउँदा हामी कहाँ आइपुग्यौँ, यस्तो हेरौँ, गाइजहरूलाई पनि देखाइदिउँ।
अहिले अब हामी चाहिँ भाटभटेनी आइपुग्यौँ।
गाइजहरू, यो दमक भाटभटेनी सुपर मार्केट
भाटभटेनी, यो भाटभटेनी भयो। यो भाटभटेनीबाट चाहिँ यताको बाटो जानु पर्यो।
अरे भाउलाई पुरानो हो, म केही पनि थाहा पाउँदिनँ।
थाहा पाउनुहुन्न? सजिलो छ नि होइन मा? लोकेसन नि भाटभटेनीबाट सिधै यता जानलाई भन्नलाई उत्तरपट्टि। बुवा चाहिँ आइपुग्नुहुन्छ होला
लाइभ हो अनि
भोलि युट्युबमा हाल्नको लागि। रजनीगन्धा खाम।
देखाउन मिल्दैन ल यो।
अब चाहिँ हामी भाटभटेनी आइपुग्यौँ। यतापट्टिबाट बुवा, यता आउनु आमा। भाटभटेनी आइपुग्यो। अब चाहिँ हामी किन हाँस्या माया रानी? दिनु आमा ब्याग।
गलेँ बाबु गलेँ, म एकछिन नबसी त भयो।
लु बसौँ यता, फोटो खिचौँ बसौँ। मेरी माइली बहिनीले चाहिँ यहाँनिर फोटो खिचिदिँदैछ मामा र छोराको। बुबा आमा यहाँ हुनुहुन्छ, गल्नुभयो अरे। अनि यहाँ चाहिँ हामीले एकछिन आराम गर्न राखेको छौँ।
यहाँ आउनु फोटो खिच्दा त एउटा मेरो माथि यहाँ माथि बस्छ, यहाँ उम्मु भयो यहाँ लु लु खिच यहाँ ल
आइज भाइ पनि यहाँ आइज,
लु विश्वदीप पनि उहाँ जाऊ बुवासँग, त्यो नबोक।
यहाँ आएर उभिन्छ, आइज।
उहाँ आमा बुवासँग उम्ब त, यहाँ उम्ब उम्ब छोरो, यहाँनिर उम्ब उम्ब छोरो।
यहाँ खिच कि त
यता हेर त लु, म फोटो खिच्छु।
यहाँ खिच कि त एउटा ए भानी यहाँ ए
फोटो पनि खिच्दैछु, भिडियो पनि गर्दैछु है। बुवा हाँस्नु, हाँस्नु बुवा।
हात यस्तो गर न, फाइट गरेर यस्तो गर न, हात यस्तो गर न, यस्तो गर न, उपर मामुलाई मामुलाई
बुवा आज खुसी लागेको छैन? खुसी लागेको छ?
हात यस्तो गर न, ऊ मम्मीलाई ऊ।
बोल्नु नि।
बुवालाई ब्याग बोकायौ केटाकेटी हो। यहाँभित्र अलिक शीतल हुन्छ आमा। हाम्रो बुबा आमा चाहिँ आउँदै हुनुहुन्छ।
완전히 그냥 이마트식이겠다.
देखिँदै देखिनु भएन।
निकाल्नु है खुट्टा निकाल्नु, बुवा निकाल्नु।
हात्ती रोने रहेछ।
ज्वाइँ पनि आइपुग्नु भयो।
ए बनाउन
आमा मामा बुवाहरूको ज्वाइँ। फनाइहाल्छ अनि। अहिले छोरो त झन्डै गयो त अनि लिफ्टमा चढेर माथि। ऐ लिफ्टमा चढ्न मजा आयो। आँटी छ हौ केटो चाहिँ भाइ पनि। सिधा ठिक्क हो त्यसरी आमा।
विश्वदीप
त्यता राख, भित्र हाल्नु यो दुइटालाई।
जे गर
जाऊ बाई बाई, खेल राम्ररी। लु जाऊ प्रकेशसँग, ऊ त खेल्दैन भयो यो त।
कतिको गर्मी छ भित्र?
प्रकेश जतिको छैन होला गर्मी। हेर्नु त हालेको हालेछ पर।
अनि
फेरि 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 लडिनु माथिनैबाट।
प्रोग्रेस थिएन न त्यहाँ, हालेको हालेछ प्रोग्रेसले चाहिँ।
म खिचिदिन्छु। हाँस निराश भएर फर्किँदैछन् केटीहरू। पैसा हराएको, थैलो हराएको अवस्थामा आमा निराश अवस्थामा हुनुहुन्छ।
हिँडेकी पनि दुखेर गएर झिकेर लिएर मरेकी पो त हौ, किन बोतल लागेको?
अनि बोक्न चाहिँ किन बोक्नु भयो होला त फेरि?
हामीसँग आउँदा चाहिँ
केही मन परेको कुरा छ भने किन्नुपर्छ भनेर बोकेको
थैलो हराएपछि अब
3000 100 पनि
बुवा छोडिदिउँ अब त, तनाव लिएर के गर्नु? त्यो तनाव लिएर काम छैन के, टेन्सन नलिन्न, टेन्सन नलिन्न, कहाँ सम्झेर हुन्छ हो।
भरे म दिन्छु ल, छोडिदिनु ल आमा। के मन परेको छ म किनिदिन्छु, छोडिदिउँ ल अब, टेन्सन नलिनु।
सबै चेक गरेको क्यामेरा स्यामेरा भयो भरका सबै। अनि
छैन।
म चाहिँ हतार हतार गरेर तल हेरेको छैन। बाँकी त्यो चढ्नु खोजेको ठाउँहरू पनि सबै देखायो नि त, आउँछ नि त तल क्यामेरा। के त्यो टिप्दाखेरि देख्छ नि त त्यो सबै क्यामेरामा त सबै जुम्रो हिँडेको देखिन्छ,
तपाईँले तर बाटोतिर झार्नु भन्नु भनेर परेको भन्नु भएको त।
जुम्रो हिँडेको समेत देखिन्छ। अब कहीँ ढाडेको
झरेन हौ, मलाई केही लड्न खोजेर होला, धरखरिँदा यहाँबाट उँधो खुली त छ छिरो जस्तो लाग्छ।
होइन।
यो पेटीकोटमा बेरेर राखेको थियो भने त झर्ने थिएन नि।
नातिनी ज्वाइँलाई दिन ल्याउनु भएको थियो होला थैलो, झरेछ। अब के गर्नु, छोडिदिउँ, चिन्ता छैन। मलाई नदिँदा हुन्छ, केही फरक पर्दैन।
तिनजना नातिनीलाई एक एक हजार भनेर
अब त्यो आज पैसा भेटाएको थियो भने सबैको पार्टी खाना पनि त हुन्थ्यो नि। कसले खाने भयो, को रमाउने भयो?
भाटभटेनीमा भेटेको भाटभटेनीमै सकेर जाउँ भन्दै रमाइलो गरिरह होला है।
अब इनकेस यदि भेटाइयो र कसैले दियो भने चाहिँ त्यो पैसा खानलाई दुःख नमान्नु भएर खानै हो त्यो। तर भेटिँदैन,
बिचरा आमाको पैसा
भेटियो भने लोभ छैन नि, हामीले खाए हुन्छ नि।
त्यसो भए खान्छु।
हराएछ।
अब यो खाने, अब यो
खुसी भएर हाँस्नुभयो थैलो भेटेर।
थैलो धन्न प्लास्टिकको थैलो रहेछ र हराएन नि, अर्को पैसाको थैलो थियो भने।
पैसै भए त
यहाँ झार्नु भएको होइन, उहाँ बाहिर गेटको सेक्युरिटीले भेटाएको छ, बाहिर झार्नु भएको छ, बाहिर उहाँ पर बाहिर।
अब चाहिँ ल्याउनु यता यहाँ राखिदिन्छु।
आम फेरि आमाले त फेरि हरायो भने त फेरि पैसा हरायो भनेर सुन्नु।
तरिकाको नै पार्टी हुने भयो होइन त?
आमाको 3000ले, 3000 नै आमाको थैलामा भएको 30,000ले।
आमाले अघि भन्नुभएको छ मलाई चाहिँ बनाउ छैन, 3000 5000 जति भए पनि त्यसले आज हाम्रो यो राम्रो
3000मा भएको छैन, बरु 100 बढ्दै।
पर ठ्याक्कै बसौँ गर्मी भयो बस्नु बसौँ भन्नु पनि पर हो त्यो झार्नु भएछ।
हो नि
अनि त्यहाँ सेलरोटीले भेट्छ
त्यो पलक्सीले गर्दा त्यस्ता रहेछ नि त पोहोर पैसा
सेलरोटीले भेट्छ। हो त्यो भएर
त्यहाँ बाहिरको डलर थिएन भने पनि डस्टबिनमा हुन्थ्यो यो प्लास्टिक होइन। बाहिरको डलरले गर्दा पैसा यसमा चाहिँ छ है भन्ने भएर चाहिँ
डलरले गर्दा राख्थ्यो क्या सेलरोटी। त्यो बाहिर डलर थियो नि, कोइन
डोलर भएर उसको पूजा गरेका बेलामा नभएर माइलाले साटेर ल्याएर अब त्यही कलसीमा फुल पारे।
सबैभन्दा खुसी त बुवा पो हुनुभयो त अहिले। अघि बुवा निराश हुनुहुन्थ्यो, सबैभन्दा निराश त।
पैसा हरायो भने बुबालाई जति पिर फेरि कसैलाई परेछ भने त
ल नि लु जाउँ अब स्किपिङ खेल्न।
हेर्नु त लु कति हँसिलो हुनुभयो।
बुवा स्किपिङ खेल्न जाउँ माथि जुत्तामा गुड्काउनु लगाएर।
खुट्टामा चक्का लगाएर बुवालाई स्किटिङ खेलाउने भयो अब।
फेरि पनि तिर्खा लाग्यो मलाई त खरो भयो।
पानीको बोतल खोइ
लु जाउँ लु जाउँ।
पैसा भेटाउनु भयो काजीले नि, काजीले त पैसा भेटाउनु भयो।
अब के गर्नु लाग्नु पारेन।
बुवाको नाकको
अनुहार हेर्नु न,
बाजा बस्नु दिनभर
ए यो पानी प्लास्टिक पानी हो नि।
ल
आमालाई झन्डै खरो भएको रहेछ।
अब कसले राखेको छ पैसा?
मैले
पैसा कसले राखेको? ल भयो भयो,
माथि यता माथि जाउँ न यता।
हिँड्नु बुवा हिँड्नु।
के गरेको
हजुर
यो चाहिँ के गरेको?
चक्का जस्तो लगाएर खुट्टामा खेलेका नि। त्यहाँनिर म खेलौँ।
हात पकायो अनि के गर्छ
त्यो अस्ति खेलेकै हुन्।
खेलेको
विश्वदीपले खेलिसक्यो, कान्छीले खेल्या, माइलीले खेल्या।
स्केटिङ खेल्ने भन्छ नि, कहाँ गर्छ र आँट खेल्ला कहाँ तल खेल्ने ठाउँमा हाल्नु
त्यहाँ हेर्नु न पर कसरी खानिन्छ।
डरिन्छ नि आमा।
विष्णुमाको भ्लग भिडियोमा आयो तिम्रो।
बिस्तारै हिँड, छोडा त म अगाडि जान्छु।
ओए मसँग बाज्ने किन बाज्ने? छोडिदेऊ छोडिदेऊ, बाज्ने किन बाज्ने? छोडिदेऊ, ती बिचमा लगेर छोडिदेऊ यसलाई। बाख्रो
स्किपिङ खेलेर हाम्रोमा यहाँ आउनुभयो काबु अरे। बाँच्नु किन बाँच्नु?
के भन्नु छ?
बास्केटिङ म खेल्न अब सक्दिनँ कहिल्यै। म चाहिँ खेल्दै भर्खर पुग्छु किन।
बुवा कसो हुँदो रहेछ अरे?
कस्तो हुँदो रहेछ अरे बुवा?
यसमा त्यो यता यता अगाडि पछाडि देखेकाले चाहिँ
भन्न
यहाँ चाहिँ देखेकाले पो भएन।
उधो झार्दैछ त्यो जहाँसम्म।
आइपुग्यो नि, म भिडिक गर्दा मुनि फेदमा आइपुगिन्छ भनेको बाबु यही हो है। आइपुग्यो।
उयो भएको क्या अरे, तर मलाई स्वरूपबाट जाँदा पनि कति छिटो गयो जस्तो।
उयो यहाँ बन्द थियो नि त सबै यो।
यो विदेशबाटै हो कि नेपालमै बनेको हो? उयो सालमन पनि नेपालकै ब्रान्ड हो।
माइलो के किनिदिने मलाई?
मलाई
पानीपुरी।
अलिक खाएर ढेवाएको छ। मुखमा के हुँदैन, मुख खान मन लाग्दैन। बुढी बुढा चलायो भन्नुहुन्छ है। किन्नु न किन्नु, मुखमा पानी आइसक्यो, तर खान्न तर।
अलिक ढ्यापै बस्छ न भुइँमा।
अब भयो, अब 7-7 हजार किन्ने अहिले हुन्छ।
कति आयो कफीको? तर तपाईँहरूले प्राइस ट्याग चाहिँ एउटै दाम छ तपाईँको।
आइसक्रिम खाँदैछौ? मिठो छ? छिटो खाऊ, बिल छ। राम्रो यहाँ हेर्नु न मामा, यसको आइसक्रिम खुवाइ। मामा नातिको आइसक्रिम खुवाइ हेर्नु न यहाँ। मलाई पनि देऊ न।
हो कि उयो हो, ओभन जस्तो ओभन थियो होइन।
हातै हातमा खाऊँ चिप्स। भन्नु मामा, के भन्नु छ? अहिले चाहिँ हामी चुरमुरे खाँदैछौँ गाइस।
मिठो मिठो छ गाइस। भाटभटेनी टुप्पामा छ, म फेदमा छु गाइस।
कस्तो छ बुवा?
मौसम एकदम राम्रो छ आज। परिवारको साथमा बसेर मिठो मिठो खाँदै रमाउँदै गरेको अवस्था छ गाइस। तपाईँहरू पनि आउनुहोस् ल।